छोरा छोरीलाई बाबा आमा कहियो हाँगुजी, किन बाबु रिसाउँछौ कुरै नबुझी। 10 महिना कोखमा राखी जन्म दिए तिमीलाई, भोक तिर्खा निन्द्रा थकाइ केही लागेन मलाई। चकमकको चलन थियो थिएन लालटिन सलाई, ब्यालो खोटो बाली बाली हुर्काए बाबु तँलाई। छोरो पाए ठुलै भए भन्ने हर्क मान्थे, कहिले छोरो ठुलो होला भन्दै औँला गन्थे। भोक लागे तिर्खा लागे सासूसँग साँचो, डाँडा लामा बोकी बोकी गर्थे ढिकी जाँतो। सासू ससुरा माता पिता यी चारजनाको राम्रो सम्झना गरून्, हाँसी मुखले खाना दिउन्। अब आफ्ना छोराको कमाइ जे छ त्यो खान्छन्, खुसी मुखले खानुपर्छ आमा बाउले पनि। गर्नुपर्ने दाउरा घाँस टाढै थियो पानी, चोचलीमा निदाएर हिँड्ने गर्थे बानी। काखमा आमा भनी बस्थ्यौ रमाई, एउटा स्थान चुसी चुसी अर्को समाई। पानी पर्यो रिमी झिमी रुझ्यौ रुझ्यौ न, बाबुआमाको दुःख कष्ट बुझ्यौ बुझ्यौ न। पढी गुनी ठुलो भयो बिहे पनि भयो, बाबुआमालाई सुख दिने यति काम रह्यो। खाइ नखाइ दुःख गरी हुर्काए बाबु तँलाई, अहिले तैँले वचन लाउँदा झर्छन् आँसु मलाई। छोरा छोरी हुर्काई बढाई पढाई गुनाई राख, तिम्रो पनि पालो उयो यति मनमा राख। तिम्रो पनि पालो उयो यति मनमा राख।
तिम्रो पनि।
अहिले भनेको कति खुसियाली छ, नन्ना आमाजुलाई दिदी बहिनी भन्न पाइन्छ। हाम्रो पाला नन्ना आमाजुलाई चिलो लाउनु पर्थ्यो, सासु ससुरालाई लाउनु पर्थ्यो। जसरी जान्छ बसन्तै पछि हरिजी तो रुखको पात खसेर, हरिजी तो रुखको पात खसेर। त्यसरी नै लान्छ कालले हामीलाई, त्यसरी नै लान्छ कालले हामीलाई, हरिजी तिन ठाउँमा पाता कसेर।
कार्यक्रम असतोमा सदगमय अर्थात् असत्यबाट सत्यको मार्गमा लागौँ हो। यही कार्यक्रममा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। हाम्रो युट्युब च्यानलमा यो कार्यक्रमको पहिलो एपिसोड म देखाउन गइरहेको छु। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। आज मसँग हुनुहुन्छ 84 वर्षीय हजुरआमा। उहाँ हजुरआमा चाहिँ नि 84 वर्षको हुनुभयो। उहाँको 7 वर्षको उमेरमा बिहे भयो र उहाँसँग आज कुराकानी गर्दैछौँ। उहाँ नेपालको पूर्वी जिल्लामा, पूर्वी भागको जिल्लामा उहाँको जन्मस्थान भयो। सामान्य उहाँसँग चिनजान छ। 9 वर्षदेखि आमासँग म चिन्छु। उहाँ आमा चाहिँ नि विगत 15-16 वर्षदेखि निरन्तर कोटेश्वर महादेव स्थानमा रहेको अद्वैत अर्थात् त्यो एकमात्र परमात्माको एक संस्था छ। त्यो संस्थामा सत्सङ्गमा आउनुहुन्छ। कोटेश्वर रामायण भजन मण्डलमा भजन गाउनुहुन्छ। श्री विष्णुजीको, रामजीको, कृष्णजीको भजन गाउनुहुन्छ। उहाँहरूको मार्गमा चल्ने प्रयास गर्दै आइरहनु भएकी हजुरआमा मसँग हुनुहुन्छ। उहाँसँग म केही कुरा गर्न गइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। म अब आमासँग कुरा गर्न चाहन्छु। आमा नमस्कार,
नारायण बाबु जय होस्, जय श्रीराम।
जय श्री राम। आराम हुनुहुन्छ?
ठिकै छु अहिलेसम्म, भगवान् श्रीराम सीतारामले राम्रो राख्नु भएको छ।
हजुर। अनि आज के अनुहारमा त्यस्तो हिजो अस्ति भन्दा आज अलिक चिन्ता जस्तो देखिया छ, त्यस्तो केही त छैन नि?
छैन, केही पनि छैन। मलाई अलिकति राति निन्द्रा अलिक कम भएकाले।
बिरामी भएर कि अरू विषयवस्तुले?
होइन होइन, विषयले नि होइन, त्यसै कहिलेकाहीँ लाग्छ।
कहिलेकाहीँ त्यस्तो हुन्छ, हर दिन हुँदैन एक समान, होइन आमा?
हो।
ठिकै छ। अस्ति मैले सानो भिडियो योभन्दा अगाडि आमासँग त धेरै कुराकानी भए, मैले आमाको धेरै ज्ञान पनि सुनेको छु। त्यो ज्ञानबाट मैले आफैले पनि धेरै आफ्नो जीवनमा भएका कमजोरीहरू सुधार्ने मौका पाएको छु। र आमासँगको त्यो ज्ञान सुनिसकेपछि मलाई पनि लागिरहेको थियो, संयोगले आफैले आमाले भन्नुभयो, बाबु मसँग केही कुरा छ, त्यो लगेर जनतामाझ अहिले भएका युवा पुस्तालाई सुनाइदेऊ, त्यो चाहिँ नि इतिहास पनि हुन्छ। अहिलेका भुराले अथवा अहिलेका युवाहरूले 20, 30, 40, 50 वर्षका मान्छेहरूले त्यो कुरा बुझेका छैनन्, त्यो कुरा म बताउँछु, त्यो लगेर हालिदेऊ भन्नुभएको थियो। त्यसपछि मैले अब त्यत्तिकै आमासँग सामान्य रूपमा खिचेर हालिदिएँ। आज धेरैजनाले मन पराउनु पनि भएको छ, त्यसको प्रतिक्रिया पनि धेरै राम्रो आएछ। त्यसपछि म आफै पनि हाम्रो यो कार्यक्रममा असतोमा सदगमय अर्थात् असत्यदेखि सत्यको मार्गमा हिँडौँ
सतोमा सदगमय, तमासोमा ज्योतिर्गमय, मृत्युहरूमा अमृतम
जो गमय। आमाले अस्ति जुन सुनाउनु भएको थियो हाम्रो रामजीको भजन एउटा, त्यहाँबाट हजुरको चाहिँ नि ज्ञानमा प्रवेश गरौँ न आमा।
श्री हरि नारायण श्री राम, श्री राम सीताराममा मेरो शरीर अर्पण गर्दै हृदयमा उनै राम सीता राख्दै म एक दुईवटा कुरा बोल्दैछु।
नमस्कार हजुर।
राम्रो भए पनि नराम्रो भए पनि तपाईँहरूले सुधारेर बुझ्नुहोला, सुनिदिनु होला। जय होस्।
हस्,
हामी गर्भमा छँदा चाहिँ हामी यहाँबाट पार हुने बित्तिकै हामी तपाईँको भक्ति ध्यान गर्छौँ। वनमा गएर भए पनि बरु ध्यान गर्छु, म आमाको स्थानसम्म एउटा तपाईँलाई दिन्छौँ भनेर चाहिँ यहाँबाट पार लगाइदिनुहोस् भनेर हामी गर्भमा वचनबद्ध गरेर हामी एकदम एक तत्त्व भएर हामी पार हुन खोज्छौँ अरे।
वचन गरेर
अब जब जन्मिसकेपछि चिया गरेपछि म्या भयो अरे, त्यसो भएपछि हामी त्यहाँ भुलेछौँ अरे। भुलेपछि पनि मैले भुले पनि यसो रहेछ नि, यसरी भनौँ गाउँ भनेर एउटा भजन गाएको। श्री रामचन्द्रजीको गुरुमाता, गुरु पिता, गुरु बन्धु, सखा स्वामी हजुर चरणमा मेरो कोटि प्रणाम।
जय हो, जय हो।
किनभने हाम्रा पहिलो गुरु माता अरे, दोस्रो गुरु पिता अरे, माता पितालाई हामीले सम्झिनु पर्छ अरे।
अब गणेशलाई स्मरण गर्दै
श्री गणेशाय नमो वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभु निर्विघ्ने कुरु मे देव सर्वकार्येषु सर्वदा। जय श्री राम। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबल गरेर, हरिजी गर्भदेखि कबल गरेर, जन्मिएपछि बिर्सेछौँ सारा, जन्मिएपछि बिर्सेछौँ सारा, हरिजी यो मायाको जालमा परेर, हरिजी यो मायाको जालमा परेर। जन्मिँदा देह कलिलो हुन्छ, जन्मिँदा देह कलिलो हुन्छ, हरिजी केही दिनमा हुन्छ जमानी। दिनदिन हाम्रो घट्दछ आयु, दिनदिन हाम्रो घट्दछ आयु, हरिजी लान्छ काले थाहै नपाई, हरिजी लान्छ काले थाहै नपाई। जसरी जान्छ बसन्तै पछि, जसरी जान्छ बसन्तै पछि, हरिजी त्यो रुखको पात खसेर, हरिजी त्यो रुखको पात खसेर। त्यसरी नै लान्छ कालले हामीलाई, त्यसरी नै लान्छ कालले हामीलाई, हरिजी तिन ठाउँमा पाता कसेर, हरिजी तिन ठाउँमा पाता कसेर। के ल्यायौँ आउँदा के लान्छौँ जाँदा, के ल्यायौँ आउँदा के लान्छौँ जाँदा, हरिजी के पो लानु छ र मरेर, हरिजी के पो लानु छ र मरेर। ज्ञान र भक्ति हो साथमा जाने, ज्ञान र भक्ति हो साथमा जाने, हरिजी राखौँ सधैँ कमाइ गरेर, हरिजी राखौँ सधैँ कमाइ गरेर, हरिजी राखौँ सधैँ कमाइ गरेर। श्री रामचन्द्रजीको
जय हो, जय श्री हरि। आमा सुन्नुहोस् त, एकदमै राम्रो सुनाउनु भयो, मलाई खुसी लाग्यो।
श्री
अब हामीलाई आमालाई म के भन्छु भने हजुर रामजीमै जीवन अर्पण गरेर रामजीमै भक्ति मन लागोस् भनेर, रामजीको आशीर्वाद लागोस् भनेर कति मिठो भजन सुनाउनु भयो। यसको अलिकति व्याख्या गर्नुहोस् न, यो भजनले के भन्छ?
यो भजनले भनेको हामीहरूलाई ज्ञान दिन्छ।
कस्तो?
हामीहरूले पहिले अब गर्भमा त्यसरी नजानी नजानी आयौँ, अब आएर पनि भुलिए पनि हामी अल्मलिए पनि हामीहरूले सम्झिनुपर्छ।
हजुर हजुर
यहाँ सम्झिँदै गर्ने आफू मात्रै होइन, सबै संसारलाई, युवकहरूलाई यसो रहेछ, यसरी आइएछ, यसरी जाइन्छ।
हजुर
हामी मनुष्य चोला, हामी कसरी जसरी हुन्छ मनुष्य त मनुष्य जस्तो हुनु पर्यो। अनि हामी नै राक्षस भयौँ भने हामी नै हौँ राक्षस। हामी मनुष्य चोला पाएर हामी देउता भयौँ भने हामी नै हौँ देउता, हामी नै हौँ ब्रह्मा, हामी नै हौँ विष्णु। हामीसँगै सबै भगवान्ले वास गर्नुहुन्छ, हामीलाई ज्ञान दिनुहुन्छ। यस्तै सबैलाई ज्ञान दिउन्। कलियुग सत्ययुग जे भने पनि यो सत्ययुग यही नै आउँछ। दिनबारलाई अब्जस लाउनु पर्दैन, आफ्नो बुद्धिलाई अब्जस लाउँ, आफू काम नबिगारौँ, आफू काम बिगार्ने अनि भगवान्ले यस्तै गरे भनेर त्यस्तो नभनौँ।
हजुर।
हामी आफ्नो आफ्नो ज्ञान मलाई मेरो लागि मात्रै भनेको होइन। मेरो त दस दसजना छोराछोरी, 3जना गए नि 7जना छन्। सबैले राम्रो हाई हाई गरेर राम्ररी खाना लाउन दिएर सुखले मन्दिर पठाएर राम्ररी राखेको छ मलाई त छोराछोरीले। यस्तै सबैलाई होस् र सबैका छोरा नातिको यस्तै ज्ञान आओस्, सबैका छोरी नातिनीको पनि यस्तै ज्ञान आओस् भन्दै म एउटा सानो भजन रचना गर्छु, आफैले रचेको।
कहिले रचना गर्नुभएको थियो यो भजन?
यो भजन 20-25 सालमा रचना गरेको।
हजुरको जन्म कति सालमा भयो?
मेरो जन्म 95 साल इलामको पान्थर रवि भन्ने ठाउँमा।
माता पिताको शुभ नाम?
माता पिता घनश्याम गौतमकी छोरी लीलामाया गौतमकी छोरी। घनश्याम गौतम मेरा पिताजी बालन खेल्नुहुन्थ्यो।
अनि सुनिस्यो न, हजुरको अनि कति वर्षको उमेरमा बिहे भयो अरे?
मेरो 7 वर्षमा बिहे भयो, 11 वर्षमा मैताल पठाउनु भयो।
हजुर।
त्यो बेलादेखिको जाँतो ढिकी 3 बजेको गरेर त्यो केसका चाहिँ सबै गाइसक्नु हो भने कति हुन्छ कति, तर एउटा एउटा गर्दै यहाँ दिन्छु म।
कति हुन्छ कति?
इच्छा तपाईँहरूको।
हस्
मलाई चाहिँ पहिले सङ्गिनीमा सिकाउनु भयो बुवाहरूले, राम्रो राम्रो ज्ञान दिनुभयो, नराम्रो बोल्न दिनु भएन। राम्रै राम्रै अहिलेसम्म सबैको हाई हाई छु, नराम्रो कहिल्यै नआओस्, मर्ने बेलामा उनी राम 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 सम्झेर जान पाइस्।
हजुर। अनि हजुरको त्यो अस्तिको जुन भजन थियो सबैले फेसबुकमा मन पराउनु भयो नि, हो अब यसलाई युट्युबमा पनि हालिदिनु पर्यो भनेर उहाँहरूले भनेको अनुरोधमा यो भजन म फेरि यो कार्यक्रम लिएर हजुरसँग आउँदैछौँ।
हजुर
अब त्यो तपाईँले कुन यो भजन अहिले गीत रचना गर्नुभएको छ 20-25 सालतिर भन्नुभयो, बच्चा जन्मिसकेपछि कि नजन्मिकन?
श्री हरि जन्मिएर एक दुईवटा भएपछि त भोग्यो नि।
हस् ल सुनाइसियो हजुर आमा।
श्री हरि नारायण। र हामीहरूका पाला के थियो बाबु भने हामीहरूको चाहिँ 3 बजेदेखि उठेर जाँतो ढिकी गर्नु पर्थ्यो। 11 वर्षदेखि मैतालो गइयो, सबै सास ससुराको मान मर्यादा गर्नु पर्थ्यो, ससुरालाई बराजै भन्नु पर्थ्यो, सासूलाई बजै भन्नु पर्थ्यो। अहिले जस्तो आमा बुवा भन्न पाइँदैन थियो। अहिले जस्तो खुसियाली यो बत्ती उज्यालो पानी पोखरी सबै सजिलो थिएन हाम्रो पाला। पानी लिन जानु पर्थ्यो टाढै, दैलो नपोती खानु हुँदैन थियो। हाम्रो भनेको धेरै कास्टी हुनाले मैले आफै भजेको।
हजुर भन्नुहोस्।
श्री हरि नारायण। छोरा छोरीलाई बाबा आमा कहियो हाँगुजी, किन बाबु रिसाउँछौ कुरै नबुझी। 10 महिना कोखमा राखी जन्म दिए तिमीलाई, भोक तिर्खा निन्द्रा थकाइ केही लागेन मलाई। चकमकको चलन थियो थिएन लालटिन सलै, चकमकको चलन थियो थिएन लालटिन सलै। ब्यालो खोटो बाली बाली हुर्काए बाबु तँलाई, ब्यालो खोटो बाली बाली हुर्काए बाबु तँलाई।
छोरो पाएँ ठुलै भएँ भन्ने हर्क मान्थे, छोरो पाएँ ठुलै भएँ भन्ने हर्क मान्थे। कहिले छोरो ठुलो होला भन्दै औँला गन्थे, कहिले छोरो ठुलो होला भन्दै औँला गन्थे। भोक लागे तिर्खा लागे सासूसँग साँचो, डाँडा लामा बोकी बोकी गर्थे ढिकी जाँतो, डाँडा लामा बोकी बोकी गर्थे ढिकी जाँतो। गर्नु पर्ने दाउरा घाँस टाढै थियो पानी, गर्नु पर्ने दाउरा घाँस टाढै थियो पानी। चोचोलीमा निदाएर हिँड्ने गर्थे बानी, चोचोलीमा निदाएर हिँड्ने गर्थे बानी। काखमा आई आमा भनी बस्थ्यौ रमाई, काखमा आई आमा भनी बस्थ्यौ रमाई। एउटा स्थान चुसी चुसी अर्को समाई, एउटा स्थान चुसी चुसी अर्को समाई। पानी पर्यो रिमी झिमी रुझ्यौ रुझ्यौ न, पानी पर्यो रिमी झिमी रुझ्यौ रुझ्यौ न। बाबुआमाको दुःख कष्ट बुझ्यौ बुझ्यौ न, बाबुआमाको दुःख कष्ट बुझ्यौ बुझ्यौ न। पढी गुनी ठुलो भयो बिहे पनि भयो, पढी गुनी ठुलो भयो बिहे पनि भयो। बाबुआमालाई सुख दिने यति काम रह्यो, बाबुआमालाई सुख दिने यति काम रह्यो। छोरोभन्दा अझै ज्ञानी बुहारी हुनुपर्छ, छोरोभन्दा अझै ज्ञानी बुहारी हुनुपर्छ। बाबुआमाको कुलपित्रको नाम राख्नुपर्छ, बाबुआमाको कुलपित्रको नाम राख्नुपर्छ। खाई नखाई दुःख गरी हुर्काए बाबु तँलाई, खाई नखाई दुःख गरी हुर्काए बाबु तँलाई। अहिले तैँले वचन लाउँदा झर्छन् आँसु मलाई, अहिले तैँले वचन लाउँदा झर्छन् आँसु मलाई। छोरा छोरी हुर्काई बढाई पढाई गुनाई राख, छोरा छोरी हुर्काई बढाई पढाई गुनाई राख। तिम्रो पनि पालो उयो यति मनमा राख, तिम्रो पनि पालो उयो यति मनमा राख।
तिम्रो पनि
यो मेरो लागि मात्र होइन, सबै मेरा छोरी नातिनी। अहिले यस्तो राम्रो जमानामा वृद्धहरूले किन आश्रम जानु परेको होला? छोरी नातिनीलाई सबैलाई ज्ञान आओस् ती सासू ससुरा मातापिता यी चारजनाको राम्रो सम्झना गरून्, हाँसी मुखले खाना दिउन्। अब आफ्ना छोराको कमाइ जे छ त्यो खान्छन्, खुसी मुखले खानुपर्छ। आमा बाबुले पनि वृद्ध आश्रममा जानुपर्ने होइन। अहिले भनेको कति खुसियाली छ, नन्ना आमाजुलाई दिदी बहिनी भन्न पाइन्छ। हाम्रो पाला नन्ना आमाजुलाई चिल्लो लाउनु पर्थ्यो, सासु ससुरालाई लाउनु पर्थ्यो। त्यो तारो कहाँ पुगुन्जेल कति बेला सुत्यौँ होला, कतिखेर उठेर जाँतो ढिकी गर्नु पर्थ्यो। जाँतो ढिकी गर्दा छोराछोरी बोकेर गऱ्यो भने हलो हुन्छ ढिकी भन्थे हाम्रा सासु ससुराहरू सासूहरू। तर मलाई त प्यारै गरेको थियो पहिलेदेखि, प्यारै प्यारै अहिलेसम्म राम्रै छ। छोराछोरीले पनि राम्रो गरे, सबै ज्ञानी छन्, गरी खान्छन्, मलाई राम्रै गरेको छ। मेरा लागि होइन, यो सबै कसैको अज्ञान छ भने ज्ञान आओस् भनेर मैले यो सुनाएको। के अरे ज्ञानी भएर यो संसारमा सबै ज्ञानी भएर राम फल्नाकी छोरी, फल्नाकी बुहारी, फल्नाकी श्रीमती भन्ने चाहिँ यो राम्रो नाम चलोस् भन्दै श्रीमती पनि राम्रै हुनुपर्छ अरे। छोरा मान्छेको पनि पत्नी शीलवती र पुत्र गुणिलो मालिक हाँसी मुख, पत्नी शीलवती र पुत्र गुणिलो मालिक हाँसी मुख।
इष्टमित्र र दाजुभाइ सजिला माता पिता सम्मुख, इष्टमित्र र दाजुभाइ सजिला माता पिता सम्मुख। हङ्गामी धनमा रचैन मनमा कण्ठास्थ विद्ये सदा। दिव्य चाहिँ लिनु पर्यो नि सधैँलाई। कण्ठास्थ विद्ये सदा। राम्रो रूप जहान मेल जुलक पाइन्छ भाग्यै छँदा। लेखे आफ्नो ललाटमा धन अघि बेथो र जो दैवले त्यही मिल्नेछ समेरुमाथि बसब घरभित्रमा मजले। छनु दोग जहाँ धनहरू आफै कुदी आउँछन्, छनु दोग जहाँ धनहरू आफै कुदी आउँछन्। ढुङ्गाका जडबागाका मुख हुँदी सियाल लत्याउँछन्, ढुङ्गाका जडबागाका मुख हुँदी सियाल लत्याउँछन्। जेठैमा बिउ नै निलेर पछि लौ के खाने मौसिरमा, जेठैमा बिउ नै निलेर पछि लौ के खाने मौसिरमा। मुलैबाट नमास्नु लाउनु पुजी दोबर हुने डोरमा, मुलैबाट नमास्नु लाउनु पुजी दोबर हुने डोरमा। श्रीराम, यो विद्याभन्दा ठुलो अरू छैन। मलाई धेरै भन्न पनि अलिक ऊ हुन्छ, अर्का अर्का दिन अरू
अनि हजुर आमा सुनि सुनि एकदमै मिठो सुनाउनु भयो। अघिल्लो त व्याख्या गरिहाल्नुभयो आफ्नो पालाको कुरा। आमासँग कति ज्ञान छ त्यो अहिले त्यो अथाह सागर मैले त 9 वर्षदेखि चिन्छु। त्यही चिनेकै कारणले म अरू नेपाली देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो ज्ञान फैलियोस् भनेर तपाईँ 84 वर्ष पुग्नुभयो। अब तपाईँको बेलाको जुग र अहिलेको जुगमा के फरक पाउनु भएको छ त्यो बताइदिनुहोस् सर्टकटमा, धेरै लामो हामीसँग समय छैन। सर्टकटमा आगामी दिनमा नि गर्नु पऱ्यो नि त आमा।
पर हाम्रो अब हाम्रो पालो फरक शान्ति छ, सुविधा छ, एकदम उज्यालो छ।
हजुर, त्यो बेला र अहिले फरक के पाउनु भएको छ?
त्यो बेला अलिक मान्छे सत्यवान्ती, सत्य हुन्, सत्य मात्रै बोल्ने, सत्य काम गर्ने, यसो महिलाहरूले बाहिर छुटिएर बोल्न नपाइने, अनि महिलाहरूले पढ्न नपाइने, छोरीले पढ्नु हुँदैन भन्थे। अनि अहिले त छोरा छोरी सबैले पढ्न बराबर पाएका छन्। यस्तो बेलामा धेरै ज्ञान हुनुपर्ने भन्ने हिसाबले मैले पनि भनेको, अरू अरू दिन भन्दै गरौँला। आजलाई जय श्रीराममा यो अर्पण गरेर सत्सङ्गभन्दा अर्को ठुलो केही छैन।
हजुर
आफू सत्सङ्गमा लाग्नुपर्छ, आफू सत्य बोल्नुपर्छ, ऊ पनि त्यस्तै होला भन्ने सोच्नुपर्छ।
हजुर।
नराम्रो बोली कसैको कहिल्यै नआओस्, मैले पनि बोल्न नपरोस् नराम्रो। जय होस् भगवान् श्री
अनि आमासँग मेरो अन्तिम कुरा सोधेर अनि आजको हामी बिट मार्छौँ।
जय होस्।
हाम्रो कार्यक्रमको नाम असतोमा सदगमय, बुझिहाल्नुभयो होइन?
श्री
अब अनि आमाले के बुझ्नु पर्यो भने थुप्रै कुरा छन्। फेरि 5-7 दिन हप्ता दिनमा तपाईँको यो कार्यक्रम उहाँहरूले कतिको मन पराउनुहुन्छ, त्यो मन पराए अनुसार प्रतिक्रिया पनि दिनुहोला। मन पर्यो भने मन पर्यो भन्नुहोला, मन परेन भने मन परेन भन्नुहोला, जे भन्नुहोला। भनिसकेपछि उहाँहरूले फेरि तपाईँको चाहियो भनेको खण्डमा म फेरि लिन आउँछु आमा। हजुर सत्सङ्गमा लागेको पनि 15, 16, 20 वर्ष भइसकेछ। हजुर सत्सङ्ग नै हो, ज्ञान नै हो भन्नुभएको छ।
ज्ञान नै
अहिलेका युवा पुस्ताका छोरा बुहारी जोसुकै हुन्, अहिले 20, 30, 40, 50 वर्षका मान्छेहरूलाई अहिले अल्छी छन्, चाँडै उठ्दैनन्, रोगी छन्।
त्यो पनि भनिदिन्छु नि।
हजुरलाई के के रोग लागेको छ र हजुर कति बजे उठेर यहाँ नित्य आउनुहुन्छ? मैले डेली देखिरहेको छु सधैँ। म आउनु थालेँ 9 वर्ष भइसक्यो। हजुरको दैनिक लाइफ कसरी बित्छ एक दिनभरिको भनेर आजको कार्यक्रम सक्छौँ। यति सर्टकटमा भनिदिनु होला।
अझै एउटा भन्छु। श्री नारायणको दया हुन नगई सत्पुण्य धेरै नभई, यस्तो मानिस देहमा जगतमा पाइन्न भाग्यै नभई।
नभई
यो संसार अपार हो बुझिसके आफ्नो यहाँ के छ र, पत्नी पुत्र र इष्टमित्र दाजुभाइ छन् ईश्वरैका भर। अल्छ्याई नलिनु गिरी नरहनु निन्द्रा नधेरै लिनु, धन्दा झटपट छिन्नु फुर्ती रहनु जुम्सोपना छोडिदिनु। विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। जय श्रीराम, जय श्रीराम, जय
हस्। अनि अहिलेका युवा पुस्तालाई आगामी दिनमा फेरि कुरा गरौँला।
श्री हरि।
हजुरको यो कस्तो लाग्यो? हाम्रा चाहिँ नि यो अहिले हाम्रो कार्यक्रम हेरेर बस्नुहुने असतोमा सदगमय यो कार्यक्रम हेरेर बस
असतमा सत जमाया, तमासोरमा ज्योतिर्जमाया, अमृतहरूमा मृत्युहरूमा अमृतम जमाया, अमृतम जमाया।
मृत्युमा अमृत।
यो हाम्रो शरीर मात्रै जाने हो माटो भएर, हाम्रो जीव कहिल्यै मर्दैन। हामीले हाम्रो जीव के हो भनेर चिनेर सत्य काम गर्नुपर्छ। जय होस्।
बिहान कति बजे उठ्नुहुन्छ हजुर?
मेरो
बिहान कति बजी उठ्नुहुन्छ?
म बिहान 4:30, पहिले पहिले छिटो उठिन्थ्यो।
अनि 4:30 बजी अहिले नित्य उठ्नुहुन्छ।
उठ्छु,
अनि नुहाइधुवाइ नित्य कर्म गरेर यहाँ कति बजी आउनुहुन्छ?
नुहाइ धुवाइ स्नान गर्छु। अनि अब
सधैँ नुहाउनुहुन्छ कि कहिलेकाहीँ बिरामी हुँदा त नुहाउन सकिँदैन होला?
सकिँदैन, अलिकति बाबुले गिजर राखिदिएछ, गिजरबाट अलिअलि अलिअलि पुछपाछ भयो।
तातो पानीले सधैँ सधैँ अलिअलि पञ्च स्नान गरिन्छ।
अनि पञ्च स्नान गरिन्छ। अनि गएर पूजा कोठामा यसो फुल छ भने टिपेर ल्याएर, नभए त्यहाँ सफा सुग्घर गरेर पूजा गर्छु, भगवान्हरूको नाम लिन्छु, एकछिन ताली लाउँछु। यी हाम्रा ताली चाहिँ जति यसरी भगवान्का उसमा लायो उति हाम्रो नसाहरू दर दर भएर जान्छन् अरे। यो चाहिँ गर्नुपर्छ अरे जहाँ
हस् हस्, ल आमा एकदमै खुसी लाग्यो। यहाँ कति बजी आउनुहुन्छ कोटेश्वर?
त्यही भएर यहाँ त 7:30 7मा आउँछु म।
अनि कति भयो यहाँ आउन थाल्नु भएको?
यहाँ आएको त म भयो बाबु 15-16 वर्ष। अहिले यसो रहेछ यो कुरा भन्ने ज्ञान गएर त यो प्रचार गर्न थालेँ त म।
अनि बिहा अहिले रोग के के छ हजुरलाई? रोग के के छ?
प्रेसर मात्रै छ, अरू छैन, त्यति हो।
प्रेसर अलि हाई छ, अरू केही छैन।
अब प्रेसरले गर्दा अलिअलि हात काम्न खोज्छन्, त्यति हो।
ल हस्, एकदमै खुसी लाग्यो आमा।
जय होस्, जय हो,
हजुर एकछिन यहीँ बस्नुहोस्। अर्कोचोटि फेरि हामी अर्को कार्यक्रममा हाम्रा दर्शकहरूलाई आमालाई लिएर आउने वचन गर्दै आज आमासँग म बिदा माग्छु। नमस्कार छ।
जय होस् बाबु, आयुष्मान सुखी रहु, विद्या बुद्धि सधैँ आओस्, ज्ञानले विद्या भरि, ज्ञानले हृदय भरियोस्। ज्ञानभन्दा ठुलो अरू केही छैन यो संसारमा। ज्ञानै ज्ञान हो। मान्छेले उहिलेका कुरा खुइले भने पनि अहिले ज्ञानै चाहिन्छ, खानै पर्छ, लाउनै पर्छ, हिँड्नै पर्छ। अहिले कति भने यो संसारका मान्छेलाई खाद मलको सामान खाएर अब गाई बस्तु पाल्नलाई गोबर सोर्दा
बिखै बिख खाइरहेछन् अहिले।
छोरी बुहारीलाई हात गनाए।
गनायो।
अब गाई बाख्रा पालिँदैन, काठमाडौँ चाहियो।
लुगा धुन छोडे वासिङ मेसिन चाहियो।
अनि अब
यहाँ अब धेरै कुरा छ आमा, पछि गरौँला, कुरा गर्न सकिँदैनन्।
है सकिँदैन।
आजलाई बिदा मागौँ। हाम्रा दर्शकहरूलाई नमस्कार भन्नुहोस्, उहाँहरूलाई केही भनेर बिदा मागौँ।
जय होस् भाइ बहिनीको, एकदम धेरै धेरै भाइ बहिनीलाई धन्यवाद। यस्तो परिश्रम गरिरहनु होला। बुढाबुढीलाई बा यो संसारलाई मन पराउनु भन्दा यो युवकहरूलाई ज्ञान दिने, बुढाबुढीका कुरा सुन्ने, एकदम यसो रहेछ भन्ने भाइ बहिनीलाई आओस्। नआएको भए पनि आउन त आएकै छ र त यति ल्याउनु भयो।
हस् आमा, धन्यवाद।
जय होस्, जय जय, आयुष्मान भव, सुखी रहु।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार। हस्, आमाको कुरा कस्तो लाग्यो तपाईँलाई? आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला। फेरि पनि अर्को भाग लिएर म आउने वचन गर्दछु। आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।